Hello everyone, good afternoon, सेवा स्यामुइना, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel again. अनि म चाहिँ सकुन राई भ्लग बनाउने गर्छु। अनि आज पनि हजुरको सामने आइसकेको छु म न्यू डे न्यू भ्लग लिएर। अनि तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिली। अनि म पनि एकदमै सन्चै छु। अनि आजको मौसम चाहिँ हाम्रो देख्न सक्नुहुन्छ यस्तो छ। अनि कस्तो राम्रो मौसम भइरहेछ क्या आज चाहिँ, हेर्नु न यहाँ। अनि हाम्रो चाहिँ योतिर चाहिँ गोठाला गर्ने ठाउँ पनि कस्तो फराक छ कि, कस्तो राम्रो छ। अनि यहाँ धेरै छ वस्तुहरू चाहिँ, वस्तु बाख्राहरू अनि धेरै घरको ल्याएको छौँ नि त। अनि कोही यता कोही उता छ। अनि मैले चाहिँ यहाँ गोरु चराइरहेको छु। अनि माथि छ बाख्राहरू पनि, अनि ऊ पर पर पनि छ, यहाँ देख्न सक्नुहुन्छ है। त्यो पर पर घर चाहिँ हाम्रो। आजभोलि त नि साथीहरू गाउँघरमा यो बारीहरू है कति धेरै बाँझो के। तपाईँहरूकोतिर पनि यस्तै छ कि हाम्रोतिर मात्रै हो अब होइन? युवाहरू चाहिँ सबै परदेशमा, अनि अब त्यही त नि अब छोरी बुहारीहरू सबै अब सहरमा होइन। अब बालबच्चालाई अब राम्रो शिक्षा दीक्षा दिनै पऱ्यो होइन। अब पहिलेको जस्तो जमाना छैन। अनि अब जसलाई पनि अब राम्रै ठाउँमा पढाउने लेखाउने भन्ने हुन्छ नि त, त्यही भएर होला सबैजना सहरतिर छ, हामी मात्रै छौँ गाउँमा। अनि हामीतिर चाहिँ यस्तो छैन। अनि अब यत्रो जग्गा छ, यत्रो बारी छ, यो बारीमा खेतीपाती नलागेपछि त अब त्यही मात्रै छ। अन्त त्यहाँको मात्रै त बाँदरले त खाने भइगयो नि होइन। बाँदरले हैरान हैरान लगाएको छ हाम्रोतिर चाहिँ। बाँदरले केही गर्नु दिँदैन, सबैतिर खाइदिएर, अन्नबालीहरू सबै खाइदिएर रोपेदेखि उखलेर मिल्काएर है छरेदेखि अनि लास्टमा अलिअलि राखिदिन्छ। त्यही सिला साङ्लो गरेर खानुपर्छ मान्छेले चाहिँ, यसो अलिअलि बटुलेर। यस्तै छ गाउँघरको हालत साथीहरू। अनि तपाईँहरूकोतिर चाहिँ कस्तो छ मौसम? हामीतिर चाहिँ एकदम फुलिरहेछ, घाम पनि टलटली लागिरहेछ, घामले पोलेर हैरान छ। अनि ल है ऐसा टन्नै छ है क्या। अब्बुई यो त रहेछ, मेरो दाँत चिलाएर यहाँ मर्न होला है।
ए
अब्बुई कति धेरै ऐँसेलु है, कस्तो राम्रो।
खाजा अब को कसलाई भोक लागेको छ यही खाजा।
अब मलाई चाहिँ अघिदेखि नै भोक लागेको छ क्या, मैले खानु भयो अहिलेसम्म। अझै भुँडी गुइँ गुइँ गरिरहेको छ गोठालामा।
गोच्चा है लु, त्यसले आफै टिपेर खाएको। ए
पहिले पहिले सानोमा हामी यसरी गोठा लगाइन्थ्यो। अनि थोरै खान्थ्यौँ न ऐँसेलु। आमाहरूले चाहिँ निन्द्रा लाग्छ धेर सुत्छस् नखा भन्नुहुन्थ्यो। ऊ त माथिको तान्नु न, त्यहाँ छ टन्न। कहाँ छ खोइ?
टिप्ने आफै।
परिश्रमको फल त होइन, समयको फल हो यो। यहाँ टन्न रहेछ ऐँसेलु त।
आया घोच्यो मार। आइयो घोच्यो घोच्छ पो त। खुब देख्दछ यसले पनि। खोइ
कम त छैन त यहाँ त। कुन खाउँ कुन खाउँ भयो त म त।
हेर्नु अत्तालेको यो
ए लिनुहोस्, दुई हात ल्याटौँ।
घोच्यो।
डेमलाई देखाउँदैछ।
कुन ठाउँ कुन ठाउँ है क्या श्रेयनलाई त।
डेमले दिएको खाउँ कि मामुले दिएको खाउँ कि?
ल
ए फेर अत्तालेर हैरान।
ल
यहाँ चाहिँ यसरी राख्नुपर्ने हुन्छ है। आहा झर्छ क्या हौ। हजुर एकछिन पख ल, म टिपेर धेरै बनाइदिन्छु ल तिमीलाई।
दिल पैसा दिल।
हजुर ला खस्ला जस्तो भएछ ला। खाइसक्यौ? आधी त घोप्टिहाल्यो त नि।
यहाँ कति छ पैसा लु
अबै हो रहेछ नि, टन्न पाकेको रहेछ त्यहाँ। के गर्नु, ऐँसेलुको छेउमा खानु मन नपर्ने मान्छे पुग्यो।
बाख्रा हेर मकै मकै बारीतिर छेउछाउ पुग्नु खोज्छ, त्यही भएको यस्तो। जे होस् ठाउँ चाहिँ यहाँ फराक छ हाम्रै वस्तु हेर्नु बाख्रा हेर्नुलाई। खाँदैछ नि त। यो बुटे झोली कानमै बुन्यौ कि, ध्यान मेरो तिम्रो निलैले अन्त्य डुल्यौ कि। गीत गाउनु पनि पाउँदैन मलाई त। ल बुम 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 ला ला ला। यहाँ त पारेछ ऊ पा पो पक्रिनु पर्छ। ला बाख्रा त हिँड त, बाख्रा त हिँड त। ऊ भयो ऊ त झार्नु के। ल ल ल खोडा पुसानीको मारी मारा हो। झार्नु भएको दाइ। ल
यहीँ ल्याउनु पर्दैन हुन्छ उहीँबाट।
होइन त्यो टङ टङ गरेको सुनिँदैन नि त,
माइला चाहिँ आइपुगेछ अरे।
त्यही भएर ल्याएको के।
मनिषामा होला नि त,
नाना तपाईँको बाख्रा त एउटै देखिँदैन त।
दुईजना बाइकमा आयो क्या के भित्र होला।
के को गाडीमा
माइला पनि बाइक गाडीमै।
माया चाहिँ बाइकमा।
ल बजाउनु। गोरु हिँड्यो ताकेर। कोही चाहिँ यहाँ के गर्दैछ यहाँ?
मैले फोन गर्दा लाग्दैन, अनि अहिले फोन गर्दा फेरि लाग्यो उहाँबाट गर्दा।
कहिलेकाहीँ नेटवर्क प्रब्लम हुन्छ नि त। अब नाना खोइ गोरु? ए यहाँ थियो, म एकैचोटि देख्दिनँ र नि।
अच्छा म बाँझो छ के खान्छ र हौ? अनि के गर्नु?
होइन उता ऊ छ नि त, के अरे त्यही मकै। फेरि
ए गौरा चाहिँ म हाल्छु।
फेरि
तिमीलाई फेरि बजाउनु ल।
बिनायो कङ कङ ल्याउँदा म बजाउँछु एकपल्ट नि, सिकाउँदा एकपल्ट तपाईँ बजाएर देखाउँदा एकपल्ट नि म बजाउँछु।
अहिलेसम्म हेरेको होइन?
म त मोबाइलमा क्यामेरामा हेरिराखेँ नि अहिलेसम्म त। हिजो नउठाउनु त
घामले यहाँ मर्ने बेला भयो,
नगर न, ल्याउनु त ल्याउनु।
लु बजाऊ,
घामले बस्नै सकेन।
यहाँ पनि आठाङ पनि तान्नु पर्ने।
तान्नु पर्यो नि त्यहाँ त।
कहाँ नजिक मुख लाग्ने ए यहाँ पो ए
यहाँ पक्रिनुपर्छ, यहाँ च्याप्पै।
ए बिना यो के चिल्यो।
होइन।
त्यो पाराले नाप्यौ।
अनि ट्याङ ट्याङ पनि गर्दैन त।
अच्छा भन्छ त मलाई त बजाउनु नक्यो। कति न जान्ने नै हो कि के भन्छु के।
होइन के भएको, कि उल्टो पक्रियो?
र आम बादल कस्तो दामी देखेको, हिमाल जस्तै देखिरहेछ त बादल त।
ए कसरी तान्नुपर्ने के ल्याउनु त।
कसैलाई तान्नुपर्छ त अनि?
ए अब त आउँछ।
यसो यसो मात्रै गरे हुन्छ त।
ए यस्तो गरी गरी तानेको तिमीले
नारी चाहिएछ है नारी।
नाप्यौ।
दाँत बस्यो के।
बस्छ अलिकति नजिक गरेर देखाउन यहाँ।
अचेल भोलि जुनेको पनि भिडियो बनायो गऱ्यो।
राम आजको मौसम त कस्तो हो यो, घाम चाहिँ लागिरहेछ तर बादल चाहिँ कस्तो दामी के।
मलाई पनि देखाउनु है। बाख्रा गोठाला गर्दैछौँ हामी चाहिँ। अब चाहिँ घर लाने बेला हुन लाग्यो बाख्रा। त्यो गोरु त उतै पो गएछ फेरि। फेरि जा आउँछ होला फर्केर। आज घाम लागेर नि कस्तो घामले पोलेर यहाँ मर्ने होला यो घामले पोलेर। मौसम चाहिँ खुलिरहेछ। त्यहाँ पर त बिउ राखेको रहेछ नि त धानको। ए अब चाहिँ 4 बज्नु लाग्यो, हामी चाहिँ घर लानु पऱ्यो बाख्रा बस्तुहरू साथीहरू। यस्तै छ गोठालाहरू, हाम्रो गोठाले जिन्दगी। ल ल ल है साथीहरू, हामीले चाहिँ बाख्रा बस्तु ल्यायौँ र पनि बाख्रा चाहिँ घरमा घर नजिकै खोरमा थुन्छौँ। अनि यिनीहरूलाई बाँध्ने ठाउँ चाहिँ अलिक तल छ नि त, अनि त्यहाँ लाँदैछु म चाहिँ। अनि यस्तै छ है हाम्रो यो गोरुको चाहिँ सिङ नि डरमर्दो छ, डरमर्दो हो। कता हिँड्नु भएको हौ? पानी चढ्नु?
बिहान बिउ राखेर त्योबाट चाहिँ गएन
ए
कता लगेको
बाँध्नु हिँडेको नि,
कता कता चराएर ल्याएको
घुमाउने खेततिर।
कसलाई देखाएको?
मेरो भिडियो कस्तो लाग्यो हजुरलाई प्लिज कमेन्ट गर्नुहोस् है। अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु, अनि नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। हस् त, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। अनि thank you so much.